शंखधर साख्वा एक कान्तिपुरको इलाक्षेमा बस्ने मध्यमवर्गीय व्यापारी थिए। उनी एक समाजसेवी थिए। टोल छिमेकमा कसैको लागि आवश्यक परेको ठाउँमा सहयोग गर्थे, जसले तत्कालीन नेपालीलाई ऋणबाट मुक्ति दिलाएका थिए। उनले इस्वी सम्वत 879मा कान्तिपुर र भादगाउँका जनताको सम्पूर्ण ऋण तिरी राजाको अनुमति लिएर नेपाल सम्वत 1 सुरु गर्न सफल भएका थिए। प्रचलित किंवदन्ती अनुसार ज्योतिषहरूले निकालेको शुभ साइतमा भद्रमती र विष्णुपतिको दोभान लखुतीर्थबाट बालुवा झिकेर ल्याए। त्यो बालुवा सुनमा परिणत हुन्छ भनेर भादगाउँका राजा आनन्ददेवलाई भनेका थिए। सोही बमोजिम राजा आनन्ददेवले शुभ साइतमा बालुवा झिक्न बढियाहरू पठाए। कान्तिपुरका व्यापारी शंखधर साख्वाले शुभ साइतमा झिकेको बालुवाको बाढी ल्याएको देखे। शंखधरले ती भरियालाई फकाई फुलाई पैसा दिएर उक्त बालुवा आफ्नो घरमा खन्याउन लगाए र पुनः खोलाबाट बालुवा झिकी राजालाई भने बमोजिम गर्न भरियाहरूलाई अराए। ज्योतिषहरूको भविष्यवाणी मुताबिक 4 दिनपछि सो बालुवा सुनमा परिणत भयो, तर राजाको भण्डारमा खनाएको बालुवा सुनमा परिणत भएन, किनभने त्यो बालुवा झिक्दा शुभ साइत बितिसकेको थियो। त्यसपछि शंखधरले त्यो सुनबाट लोकको कल्याण गर्ने विचार गरे। विभिन्न ज्योतिषहरूको राय सुझाव अनुसार उनले कान्तिपुर र भादगाउँका जनताको ऋण मोचन गरिदिने निर्णय गरे। राजाको अनुमति लिएर शंखधरले जनताको ऋण तिरिदिएका थिए। तत्कालीन समाजमा शूद्र जातिलाई पशुपति प्रवेशमा रोक लगाइएको थियो। कान्तिपुरका राजा राघवदेवले शंखधरको योगदानलाई कदर गरी शूद्र जातिलाई पशुपतिमा प्रवेश दिएका थिए। शंखधरले प्रचलनमा ल्याएको नेपाल सम्वत विक्रम सम्वत 1960 सम्म पनि नेपालको सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गरिन्थ्यो। तर तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले नेपाल सम्वतलाई विस्थापित गरी भारतबाट ल्याएको विक्रमादित्य सम्वत लागू गरेको थियो, जो आजसम्म पनि यथावत चलिरहेको छ। नेपाल सम्वत नेपालीहरूको जनजीवनमा मात्रै नभएर भारतमा समेत शुभसाइतको तिथि तथा कर्मकाण्ड सम्पन्न गर्न प्रयोगमा हुँदै आइरहेको छ। हामी नेपालीहरूले जानी नजानी यसलाई आत्मसात गर्दै जीवनका हरेक क्षणमा प्रयोगमा ल्याइरहेका छौँ। हाम्रो जीवनको हरेक क्षण अर्थात् मानिसको जन्मदेखि मृत्युसम्म कर्मकाण्डका पण्डितहरूले प्रयोग गर्दै आइरहेको हो। विश्वको इतिहासमा आफ्नै राष्ट्रको नामबाट नामाकरण गरिएको एकमात्र सम्वत भनेको नेपाल सम्वत हो। यस अर्थमा हामीले नेपाल सम्वतप्रति गर्व गर्ने ठाउँ प्रशस्तै छन्। नेपाल सम्वत चन्द्रमास अनुसार चल्ने भएकाले यसलाई प्रयोग गर्न गाह्रो भएको जनगुनासाहरू धेरै नै सुन्नमा आइरहेको छ। यो लुनार क्यालेन्डर अनुसार रहेको छ, जसमा एक औँसीबाट अर्को औँसीलाई एक चन्द्रमास भनिन्छ। 12 औँसीको एक वर्ष हुन्छ, त्यसैले 354 दिनको एक वर्ष हुन आउँछ। 3 वर्षमा एकचोटि अनला महिना अथवा पुरुषोत्तम महिना 13औं महिना हुन आउँछ। त्यसबेला सूर्यले पृथ्वीलाई परिक्रमा गर्छ भन्ने विश्वास थियो। तर पछि वैज्ञानिकहरूले पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ भन्ने प्रमाणित गरे। त्यस बेलादेखि नै 12औं औँसीको एक वर्ष नभई पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने एक चक्कर समयलाई वर्षको परिभाषा दिइयो। संसारभर त्यही नियम लागू भयो। तर नेपालमा यातायात र दूरसञ्चारको कमीले नेपाल सम्वत लागू गर्दासम्म त्यसको प्रभाव परेको थिएन र तिथि नै गते जस्तो प्रयोग गरी नेपाल सम्वत चलाइएको थियो। नेपालको इतिहासलाई केलाउँदा नेपालमा शक सम्वत, नेपाल सम्वत, मानदेव सम्वत, इस्वी सम्वत, कलिगत सम्वत, विक्रम सम्वत आदि चलेको पाइन्छ।